यामा महानायकको फिल्मलाई के भयो यस्तो? साँच्चै नै नरसिंह अवतारले हलमा जति सो पाएको छ नि एकदमै कमजोर सो पाएको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिनमा यसले कति कमाउला भनेर सबैजनाको चासोको विषय रहेको छ। चलचित्रको एडभान्स बुकिङ पनि छैन। साँच्चै नै महानायकका फ्यानहरू कता गए र हलमा किन सो पाएन? रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्लान् त महानायक राजेश हमालले, नरसिंह अवतारले? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो? साँच्चै भन्नुपर्दा यो चलचित्रले बक्स अफिस अझै एक महिना हल्लाउने सङ्केत देखियो है। कतिको धमाका भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, टोटल बक्स अफिस कलेक्सन कति भयो त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेराले बक्स अफिसमा कति कलेक्सन गरे, सफल हुन सक्यो कि सकेन, हिजोको दिनमा कतिको धमाका मचायो, आजको दिनमा कतिको धमाका मचाउला, साँच्चै नै के छ अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालको बबाल कमब्याक हुँदैछ। चलचित्रमा महानायकको कमब्याकले गर्दा पनि यो चलचित्रको हाइप भयङ्कर बढेर आइरहेको छ। चलचित्रले बबाल गर्ला भनेर हामीले पनि सोचेका थियौँ, तर हलवालाहरू तगारो भनेर आएका छन् है। विशेष गरी यति बेला महानायक प्रतिस्पर्धाको चपेटामा परेका छन् है। एकतर्फ उनको स्वेटर छ भने अर्कोतर्फ मिसन इम्पोसिबल हलिउड फिल्मले हङ्गामा मचाएको छ, हल जति सबै कब्जा गरेको छ र एडभान्स बुकिङ पनि यति जबरजस्त छ कि यो फिल्मले नेपाली बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। र महानायकको फिल्मलाई हलवालाहरूले एकदमै कमजोर सो दिएका छन्, यानि हलवालाले समेत पत्याउन सकेका छैनन् महानायकलाई र दर्शकहरूले पनि बुकिङ गरेर धमाका गर्लान् भनेको बुकिङ गरेका छैनन् है। माखो भुत्लो चरो मुसो कसैले राम्रोसँग बुकिङ गरेको छैन। महानायकका फ्यानहरू सामाजिक सञ्जालमा मात्रै कराएर केही हुनेवाला छैन। हलमा गएर चलचित्र हेरेर महानायकलाई सपोर्ट गरेर मात्र हुनेछ भनेर तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिलेसम्म एडभान्स बुकिङको अवस्था कस्तो छ त हेरौँ है त, कतिको धमाका मचाएका छन् नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। ल हेर्नुहोस् नरसिंह अवतारको चाहिँ एडभान्स बुकिङ कस्तो छ अहिलेसम्मको हेरौँ है। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा के छ अवस्था होइन, काठमाडौँमा कतिको धमाका मचाएको छ। धमाका त अब के धमाका भन्ने हो र होइन, सो नै छैन धेरै होइन, तैपनि हेरौँ। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो रहेछ, बल्ल बल्ल घिस्री घिस्री 3टा सो दिएछ है। अलिअलि बुकिङ देखिएको छ। यति बुकिङले हुँदैन कि, यो त महानायकको फिल्म हो यार, यस्ता सानातिना झिना मसिना बुकिङले हुन्छ त, अलि बबालै बुकिङ हुनुपर्छ है। सिटी स्क्वायरतिर हेर्नुहोस्, खासै त्यस्तो दमदार बुकिङ छैन। अब त बुकिङ हुनुपर्ने हो, किन भन्दा अब भोलिदेखि फिल्म हलमा लाग्ने हो होइन। अस्ति त अब सुरु सुरुमा भएर नभएको होला भन्ने सोचियो, तर हेर्नुहोस् त अहिलेसम्म पनि बुकिङ त्यस्तो बबाल देख्न सकेको छैन होइन। यस्तै पाराले महानायकलाई सपोर्ट गर्ने सपोर्टरहरू कता गयो भनेर यहाँ चाहिँ होइन मान्छेहरू उफ्रिन सक्छन्। त्यसैले महानायकलाई तपाईँले साँच्चै नै सपोर्ट गर्नुहुन्छ भने एकपटक फिल्मलाई हलमा गएर हेर्नुपर्छ। अब हामी विराटनगरतिर जाउँ है, कस्तो छ विराटनगरमा? विराटनगरमा चाहिँ एउटा सो रहेछ, खाली खाली छ है। बुटोलमा कस्तो छ? दुईवटा सो रहेछ। ल हेर्नुहोस्, खासै चाहिँ छैन बुकिङ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ महानायकको फिल्मको है। ल हेर्नुहोस्, दुईवटा सो रहेछ, बुकिङ भने छैन। यस्तो अवस्था छ, न सो छ न बुकिङ छ। हेर्नुहोस् त, न हलवालाले विश्वास गरे न त दर्शकले नै भन्ने अवस्था देखिएको छ। ल हेर्नुहोस् त अवस्था एकदमै गम्भीर छ है। ल हेर्नुहोस्, नारायणघाटतिर पनि त्यस्तै छ। बिर्तामोडतिर हेर्नुहोस् त, बिर्तामोडतिर अलिकति बवाल छ कि। ल हेर्नुहोस्, बिर्तामोडतिर पनि बल्ल एक दुईजनाको बुकिङ देखिएको छ। यति बेला त लगभग लगभग कमसेकम 10% 15% बुकिङ देख्नुपर्ने हो। दमौलीतिर कस्तो छ? ल हेर्नुहोस्, दमौलीतिर पनि खासै छैन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। इटहरीमा देखाएन। वीरगन्जमा के छ अवस्था? वीरगन्जमा महानायकको फिल्मलाई एउटा सो दिएको रहेछ। त्यसै गरी पोखरामा के छ अवस्था? पोखरामा चाहिँ दुईवटा सो दिएको रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का यसो देखिएको छ, नत्र खासै त्यस्तो दमदार केही पनि छैन। अब रिलिजको पहिलो दिनमा यही पाराले महानायकको फिल्मले कति कमाउला त भनेर प्रश्न चिन्ह खडा हुन्छ है। यही पाराले चलचित्र अगाडि बढ्दै गयो भने त यसले त 10-15 लाख कमाउनु पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था देखेको छ। अब दर्शकहरूले साथ र सपोर्ट दिएर होइन भरिभराउ सबै हल भयो भने होइन 1 करोडसम्मको अब महानायकले कलेक्सन गर्छन् कि भनेर अनुमान लगाउन सकिन्छ। 1 करोडभन्दा तल गऱ्यो भने त महानायकको पावर खै त भनेर सबैले प्रश्न सोध्न सक्छन्। त्यसैले पनि महानायकका असली फ्यानहरूले हलमा गएर महानायकलाई सपोर्ट गर्नेछन्। भोलिको दिनले देखाउनेछ कि महानायक कतिको पावरफुल छन् भनेर। यदि तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले यति बेला बवाल नै गरेको छ है। उनको स्वेटरको धमाका देखेर यति बेला सबैको सातो पुत्लो गएको छ। मेरुना मगर अनि विपिन कार्कीले आगो बालेका छन् भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले लगभग लगभग 40 देखि 50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 20 देखि 30 लाखसम्मको रहेको अनुमान लगाएको छ। जस चलचित्रले धमाका मचाएको छ। अब आज 14 दिन भयो, सायद 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले भोलिको दिनमा सार्वजनिक गर्छन् होला। त्यसपछि दुधका दुध पानीका पानी तपाईहरुलाई पनि हुनेछ र हामीलाई पनि हुनेछ। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले अलिकति कम गरेको छ, लगभग 6-6.5 करोड बराबरको ग्रस कलेक्सन गरेको होला चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार। र अब आजको दिनमा कस्तो छ त, आजको दिनमा कतिको धमाका मचाउँदैछ एडभान्स बुकिङको भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनको स्वेटरको अवस्था के छ त हेरौँ है त। हेर्नुहोस् त, भक्तपुरमा 5वटा सो रहेछ। ल हेर्नुहोस् बबाल यामा। ल हेर्नुहोस् त, आज पनि शनिबारको जस्तै धमाका मचाइरहेको छ फिल्मले। ल हेर्नुहोस्, आमामामामा, ल हेर्नु त, बाप्रे, यता अलिकति खाली देखियो है। ल हेर्नुहोस्, बवाल नै गर्न थाल्यो त हो उनको स्वेटर, यता के हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था एकदमै खतरनाक रहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो बवाल देख्न सकिएको छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने बवाल छ है। ल हेर्नुहोस्, अलिअलि खाली पनि छ, किन भन्दा अब हिजोको जस्तो त अलिकति हुँदैन, आज बिहिबारको दिन हो होइन। तर पनि यत्तिको बुकिङलाई आज बिहिबारको दिनमा नराम्रो भन्न मिल्दैन। उनको स्वेटरले बब्बाल नै गरेको छ भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरतिर हेरौँ, विराटनगरतिर ल हेर्नुहोस्, विराटनगरतिर पनि, विराटनगरतिर चाहिँ अलिक खाली खाली नै देखियो है, हल्का फुल्का देखिएको छ होइन। बुटोलमा हेरौँ त, बुटोलमा बवाल भएछ कि? बुटोलमा चाहिँ 4वटा सो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा चाहिँ 3वटा सो रहेछ, त्यहाँ चाहिँ अलिक खाली नै छ है। ल हेर्नुहोस्, नारायणघाटमा हेर्नुहोस् कस्तो छ, नारायणघाटमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। बिर्तामोडतिर कस्तो छ हेरौँ, बिर्तामोडतिर बवाल नै हुनुपर्ने हो है, बिर्तामोडमा त बवाल नै हुन्छ। ल हेर्नुहोस्, बिर्तामोडमा पनि हल्का फुल्का देखिएको छ, तर यसलाई पनि हामीले सामान्य भन्न मिल्दैन है, बवाल नै हो भन्नुपर्छ। ल हेर्नुहोस्, दमौलीतिर हेरौँ, दमौलीतिर के छ त अवस्था। ल हेर्नुहोस्, इटहरीमा छैन है। वीरगञ्जमा उनको स्वेटरको अवस्था के छ? ल हेर्नुहोस्, वीरगञ्जमा पनि खासै बुकिङ छैन है। पोखरामा चाहिँ 4वटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ अलिअलि देखेको छ, त्यस्तो बवाल नभए पनि आज यो फिल्मले ठिकठाकै कमाइ गर्ने देखियो है। आजको दिनमा पनि यो चलचित्रले लगभग लगभग 15 देखि 20 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ।
र यदि on the spot ticket selling बब्बाल भयो भने यो फिल्मले अझै धमाका मचाउला।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र के घर के डेराको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको बिजोग भयो भन्दा फरक नपर्ला है, अब झन् यो भन्दा पनि बढी बिजोग हुनेवाला छ, किन भन्दा भोलिदेखि महानायकको फिल्म आउँदैछ। चलचित्रले यति बेला बक्स अफिसमा हरि बिजोगको कमाई गरेको छ भन्दा फरक नपर्ला। कसैले पनि पत्याएका छैनन् दिपेन्द्र के खनालको फिल्मले यस्तो अवस्था बेहोर्छ भनेर। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा लगभग लगभग 70 देखि 75 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब यो चलचित्रले धमाका मचाउने भनेको आज अन्तिम दिन होला है। भोलिदेखि त चलचित्र लगभग लगभग धेरै हलबाट निस्किनेछ। आजको दिन कस्तो धमाका मचाइरहेको छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। कस्तो छ अवस्था आजको दिनको के घर के डेरा घर नम्बर 2 को। सबैभन्दा पहिले हामी काठमाडौँको हेरौँ है। काठमाडौँमा हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो रहेछ। ल हेर्नुहोस्, महानायकको फिल्मको भन्दा त बरु के घर के डेराको सो अझै राम्रो छ। ल हेर्नुहोस्, हेर्नु त अवस्था यस्तो गम्भीर छ, तर पनि के घर के डेराले पनि बवाल गर्न सकेको चाहिँ छैन है। ल हेर्नुहोस्, के घर के डेरा घर नम्बर 2 को अवस्था पनि गम्भीरै छ है। एकदम गम्भीर अवस्थाबाट चलचित्र गुज्रिरहेको छ। कुनै कुनै ठाउँमा अलिकति हाउसफुल अलिअलि यसो राम्रो व्यापार गर्छ कि भन्ने देखिएको छ होइन, नत्र चलचित्र सोत्तर हुने अवस्थामा पुगेको छ। विराटनगरतिर हेरौँ, विराटनगरतिर के छ? ल हेर्नुहोस्, विराटनगरतिर एउटा सो छ, बुकिङ सुकिङ छैन है। बुटोलमा के छ हेरौँ, बुटोलतिर पनि खासै छैन, हल्का फुल्का यसो देखेको हो होइन। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ? नेपालगञ्जमा पनि 2वटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ भने खासै छैन है। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा कतिवटा सो छ? ल हेर्नु, जम्मा 2टा नारायणघाटमा, तै पनि बुकिङ छैन भनेपछि त यो फिल्म त सोत्तरै हुने अवस्थामा पुगेछ। बिर्तामोडमा के छ हेरौँ है त। ल हेर्नुहोस्, बिर्तामोडमा पनि छैन। दमौलीमा पनि खासै त्यस्तो बुकिङ छैन। ल हेर्नुहोस्, इटहरीमा देखाएन। वीरगन्जमा पनि अब के होला र खै, वीरगन्जमा झन् एउटा रहेछ 1 बजेको, त्यहाँ पनि छैन। ल हेर्नुहोस्, पोखरातिर कस्तो छ हेरौँ, पोखरातिर नि यस्तो छ अवस्था, खासै धमाका भने मचाउन सकेको देख्न सकिएन होइन। अब के गर्ने यो चलचित्रले? त्यही हो, आजको दिनमा पनि त्यही हो, 4-5 लाख कमाउला, त्योभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ र चलचित्र बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। यो चलचित्रको बजेट नै लगभग लगभग 2-2.5 करोडको रहेको अनुमान लगाएको छ। हिट हुनका लागि पनि 5-6 करोड कमाउनुपर्छ। अब कताबाट हिट हुनु होइन, त्यसैले चलचित्र असफल भयो भन्दा फरक नपर्ला। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ, महानायकको फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, कतिको फ्यान हुनुहुन्छ तपाईँहरू, कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।